बजेटले यसपालि विशेष केही कुराहरूमा सम्बोधन गरेको छ। एक सुको पनि काम नगर्ने, दिनभरि क्यारम बोर्ड खेलेर बस्ने, त्यसको उपचार राज्यले गरिदिनु पर्ने, त्यो पनि फ्रीमा। केही कुराहरू यसमा कानुनी कुराहरूमा धेरै ठुलो छलाङ मारेको छ, छलाङ नै मारेको छ।
हजुर।
आजको बजेटले बजेटमै सम्बोधन गर्यो कि हामी बजेटका बिलहरूमाथि लटरीको विचार राख्छौँ। भाग्यले साथ दियो भने त हात पर्छ त रकम। जसरी टिकटकबाट पैसा आउँछ भने पछाडि मान्छे टिकटकमा लाग्यो, त्यो के केमा लागे, अब लागे नि त उनीहरू लाइभमा लागे केसमा, त्यसै गरी जनता बीजकमा लाग्छ। फस्नु छैन नि मान्छेलाई, कमाउनु छ जम्मैलाई, तर फस्नु छैन कसैलाई।
हो।
कहिलेकाहीँ श्रीमतीसँग उ गर्छु क्या, कहिलेकाहीँ न्यु रोड लगिदिनु भन्छ होइन, जाउँ जाउँ हिँड, अब तेरो भाउ बुझ्ने दिन त हो नि आज भन्छु मैले। भाउ बुझ्ने 10,000 रुपियाँ पैसा गोजीमा छ, न्यु रोड जाउँ भने न्यु रोडमा 10,000ले के आउँछ? जस्तो ट्याक्सीमा व्यवसाय गर्छु भनेर कोही छिर्नै सक्दैन, 15 लाख दिनुपर्छ। 2 लाखको ट्याक्सी 15 लाखको सिन्डिकेट गरेर 17 लाख पर्छ। ट्याक्सी 2 लाखको मारुति 2002 मोडल, त्यो कबाडी गाडीमा कसरी सफर गर्ने? अहिले 50 लाखको कार, इभी कार लिया मान्छेले, इभी हो पेट्रोलियम पदार्थको भन्दा कम छ, खर्च चार्जमा कम छ, उसका रेट पेट्रोलियम गाडी सरको छ। वाइ कारण के भन्दाखेरि उसले त्यो ट्याक्सीको नम्बर प्लेटको 15 लाख पनि जोड्नुपर्छ, 50 लाखसम्मको बैङ्कको किस्ता तिर्नुपर्छ। विनोद चौधरीको लागि पनि मैले हिजो आज कमेन्ट पढेको थिएँ, हावा गफ गर्छ भनेर लेख्दै थियो मलाई। त्यो मरालाई सुको नतिर्ने त्यो बजियालाई त्यसलाई पैसा चाहिँ हामीले धनीले कर तिर्दिएर त्यसलाई पेन्सन दिनुपर्ने, फटामुले आफू काम गर्न सक्दैन, गरेर खान त भनेर गाली गर्न मन लागेको छ भेटेकै भएदेखि। बजारमा उधारोको कारणले गर्दाखेरि यो देशमा उद्योग नचल्या हो। आफूले उठाएका कुराहरू बजेट मार्फत आउँदाखेरि मलाई त्यो खुसी पनि लागेको छ।
कार्यक्रममा हार्दिक स्वागत छ भद्रा सर।
हजुर नमस्कार।
सरकारले आज आर्थिक वर्ष 2083-84 को बजेट भाषण प्रस्तुत गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट भाषण गरिरहनु भएको छ र बजेट भाषण आइरहँदाखेरिमा यसपालि नयाँ सरकारले ल्याएको बजेट अर्थमन्त्री स्वर्णिम वाग्ले जो पहिलो पटक अर्थमन्त्री भएर आज बजेट प्रस्तुत गर्नुभयो, समग्रमा 2083-84 को बजेट कस्तो छ, कस्तो पाउनुभयो?
बजेटले यसपालि विशेष केही कुराहरूमा सम्बोधन गरेको छ, जसले राजस्व सङ्कलनमा सरकारलाई लक्ष्य प्राप्तिको लागि सहज हुने वातावरण देखिएको छु मैले। र केही कुराहरू यसमा कानुनी कुराहरूमा धेरै ठुलो छलाङ मारेको छ, छलाङ नै मारेको छ, जसले यो औद्योगिक वातावरण थिएन।
हजुर।
यद्यपि म यो बजेट अहिले प्रस्तुत भइरहेको छ, सबै बजेटहरूको आइसकेको छैन। मैले सुरु गर्दै गर्दाखेरि सुरुवातीकरणमा जुन कुराहरू उच्चारण भएका छन् त्यसले बहुत राम्रो चाहिँ सन्देश, सकारात्मक सन्देश बोकेको छ, जो काम गर्ने आशा भएका व्यक्तिहरूलाई र यो देशमा काम गरिरहेका मान्छेहरू काम गर्न नसकेर अथवा कानुनी झन्झटका कारणले काम गर्न नपाएर अड्केका व्यक्तिहरू, ती व्यक्तिहरूलाई अब काम गर्ने वातावरणको लागि केही आशा यसले जगाएको छ। यद्यपि अब यसको कार्यविधि कस्तो आउँछ, कार्यविधिमा कति कुराहरू पर्छन्, त्यस पछाडि मात्रै सम्बन्धित क्षेत्रलाई भेटेको थाहा हुन्छ, तर आश गर्ने ठाउँ यसले जन्मायो। जस्तो एउटा कुरा मैले पटक पटक तपाईँलाई भन्दै थिएँ नि, जम्मा 36देखि 3देखि 4 अरब खर्च हुन्छ होइन, 3देखि 4 अरब खर्च हुन्छ, राज्यले त्यो 4 अरब रुपियाँ पैसा खर्च गरिदिउँ, त्यो खर्च गर्दाखेरि राजस्व सङ्कलन 4 खरबभन्दा माथि जान्छ।
हो। हो।
जस्तो तपाईँको आजको बजेटले बजेटमै सम्बोधन गर्यो कि हामी बजेटका बिलहरूमाथि लटरीको विचार राख्छौँ। यो मैले धेरै अगाडि भनेको छु नि मैले तपाईँलाई होइन, 1 लाख रुपियाँ पैसा 200 जनालाई दिउँ, अनि 10 लाखका दरले 10 जनालाई दिउँ, मासिक 3 करोड रुपियाँ पैसा लटरी शीर्षक अन्तर्गत जान्छ होइन, व्यक्तिलाई बाँडिन्छ।
हो। हो।
अब त्यसको लटरी सञ्चालन खर्च लाग्छ फेरि, त्यसले मैले 4 अरब भने, पब्लिकलाई बाँड्ने पैसा 6 करोड हो, 36 करोड रुपियाँ हुन्छ 12 महिनामा। 36 करोड रुपियाँ पैसा मध्येमा तपाईँको इन्कम ट्याक्स लागिहाल्छ। अब पहिलाकोमा दर घटाइयो भने पनि 20% लाग्ला, त्यो 25% इन्कम ट्याक्स हामीले त्यो लटरीमा चाहिँ 25% ट्याक्स लगायौँ भने पनि, पहिला पनि हाम्रो त्यही छ चलन, 25% ट्याक्स लगायो भने 27 करोड रुपियाँ पैसा आम पब्लिकलाई बाँडिन्छ। तर आम पब्लिकलाई चाहिँ तपाईँको अहिलेको डिजिटल जमाना र अब रजिस्ट्रेसन गर्ने केही शाखाहरू खोल्ने, नत्र प्राय जम्मै डिजिटलबाटै गराउनुहोस् भन्ने। तपाईँले मोबाइलबाट फोटो खिचेर एमएमएस गरेर पठाइदिनुहोस् आफ्नो बिजक नम्बर। ती बिजक नम्बरहरूमध्येबाट हरेक महिनाको पहिलो दिन 10 जनालाई 10 लाखका दरले उपहार दिउँ र 200 जनालाई 1 लाखका दरले दिउँ, जुन लाइभ प्रचार गरौँ टेलिभिजनबाट। यो भए पछाडि आम पब्लिकलाई के हुन्छ भनेदेखि हरेक बिलमा भाग्यले साथ दियो भने त हात पर्छ त रकम, भाग्यले साथ दियो भने हात पर्छ रकम। अनि तपाईँको छिमेकमा वल्लो घर पल्लो घर कता कता त परिरहेको हुन्छ, आज फलानालाई परो बधाई छ भन्यो, आज फलानालाई परो बधाई छ भन्यो, त्यो बधाई खाएको देख्छ नि।
हो।
त्यो भए पछाडि जसरी टिकटकबाट पैसा आउँछ भने पछाडि मान्छे टिकटकमा लाग्यो, त्यो के केमा लागे, अब लागे नि त उनीहरू लाइभमा लागे केसमा, त्यसै गरी जनता बिजकमा लाग्छ। जब बिजक कन्टिन्युटी हुन्छ तब राजस्व चुहावट कम हुन्छ। भन्सारमा 100 रुपियाँको नियम बनाउनु पर्दैन। भन्सार छली गरेर लिएर आएको सामान, भन्सारमा न्यूनीबीजीकरण गरेर लिएर आएको सामानबाट यहाँ ट्याक्स बढी तिर्नुपर्ने हुन्छ होइन। त्यसकारण उसले भन्सारमै कहिल्यै न्यूनबीजीकरण गर्दैन, भन्सार छलेको माल लिएर आएर बजारमा बेच्दै बेच्दैन, किनभने कस्टमरले बिल माग्छ। अब तपाईँको जब क्रस म्याच हुने सिचुएसन हुन्छ तब मान्छेले छल गर्दैन, किनभने फस्नु छैन नि मान्छेलाई, कमाउनु छ जम्मैलाई, तर फस्नु छैन कसैलाई।
हो।
यदि ऊ फसेन, ऊ नफस्ने गरी फियरनेस कारोबार गरिदियो भने त राजस्वै तपाईँको 25 खरब उठ्छ। हामी कहाँ, हामी त तपाईँको एउटा भाग्यशाली के मान्छे छौँ भनेदेखि मान्छेले धेरै कुराहरू विश्व मन्दी छ, हामीलाई मार पऱ्यो भनेदेखि मध्यपूर्वको त्यो अहिलेसम्म हामीलाई दुःखदायी अवस्था छ त्यहाँ होइन। त्यो दुःखदायी अवस्था भनेको त्यहाँबाट मान्छेले फर्किन पर्ने अवस्था रह्यो भने त्यो दिन चाहिँ असह्य पीडा हुन्छ। हेर्नुहोस्, हामी फर्काउनै नसक्ने हालतमा छौँ, हाम्रो हैसियत थाहा छ, त्यो दिन परेन। यदि त्यो परेन भने त हामीले यसलाई जोगाउने बित्तिकै हाम्रो 20 देखि 25 खरब रुपियाँ पैसाको राजस्व सङ्कलन हुन्छ। हेर्नुहोस् होइन, यद्यपि अहिलेलाई कमै राखेका छन् यिनीहरूको, त्यतिको त बजेटै छैन होइन। अर्को कुरो के छ भनेदेखि यो रकम त्यसरी राख्ने बित्तिकै तपाईँको जनतालाई भयो। अब उद्योग व्यवसाय गरेका मान्छेहरूले फर्म खोल्दाखेरिको फर्म लिएर गयो बन्द गर्न नपाउने, के नगर्ने, अनि आम जनतालाई रजिस्टर भएर काम गर्न मिल्ने थिएन। अहिलेको बजेटमा अझै पनि यो कमी कमजोरी बाँकी छ कि हामीले कुनै पनि व्यवसाय गर्ने व्यक्तिहरूलाई रजिस्टर फर्म बनाउनुको मूल उद्देश्यमा प्रयोग गरेका छैनौँ। मूल उद्देश्य के हो भनेदेखि तपाईँ रजिस्टर भएर बसिसके पछाडि हामीसँग त्यो फर्म कुन ठाउँमा कहाँनिर के काम गर्छ, जस्तो तपाईँ किराना पसलका दर्ता गरिराख्नु भएको छ, चिया पसल, रेस्टुरेन्ट, सिनेमा हल, यी गाडीको नै भए होइन, भाडाका गाडीहरू भए, यी सबै कुराहरू तपाईँ हामीले यसरी जोसुकैसँग पैसा छ उसले खोलिहाल्छ, यो दिनु हुँदैन राज्यले। आवश्यकता जति छ त्यति दिनुपर्छ र उसको कमाइ हेर्दै लिएर जाँदाखेरि उसलाई घाटा नहुने गराउनु पर्यो, पब्लिकको सर्भिसलाई होल्ड गर्नु पर्यो। हामीसँग यतिवटा किराना पसलका लाइसेन्सहरू खुल्दैछ भनेर भनौँ, लाइसेन्समा पैसा लिने होइन, ट्रेडमा पैसा लिने, ट्रेड गरन्जेलसम्म उसले पैसा लिन्छ, राज्यलाई कर तिर्छ, व्यापार गरन्जेल कर तिर्छ। उसको व्यापार बन्द हुन्छ भने उसले अब कर तिरेर त्यसलाई अपडेट गर्नुपर्ने, अडिटर खोज्नुपर्ने, यो होइन। म अफ छु, उसको लाइसेन्स खारेज हुन्छ, रिजाइन गर्छ उसले, खारेज पनि गर्नु पर्दैन, रिजाइन गर्छ। लाइसेन्स छन्जेल उसले ट्याक्स तिर्नुपर्छ।
हो।
उसको पसल बन्द भएर पछाडि उसले लाइसेन्सबाट राजीनामा दिन्छ, राजीनामा दिए पछाडि होल्ड भएको खाली भएको लाइसेन्स अर्कोलाई वितरण गर्छ राज्यले, अनि जसको जे क्षमता छ त्यसले एप्लाई गरेर लिएर जान्छ। हेर्नुहोस्, यो किन गर्नु जरुरी छ भने अहिले कुनै एउटा टोलमा तपाईँले गएर हेर्नु भनेदेखि 10वटा 8वटा 9वटा पसलहरू छन्
हो।
होइन, 8-9वटा किराना पसल छन्, 9वटा किराना पसलमा ग्राहकको सङ्ख्या त्यति नै छ। 5वटा भएको भए इनफ पुग्थ्यो भनेदेखि 10वटा हुने बित्तिकै त्यही पैसा नै बाँडिने हो सबैलाई। अनि कुनै पनिको पसलको कमाइ छैन, सबै निराशामा छ, चाहे जुत्ता पसल खोलेर बसेको होस्, चाहे तपाईँको कपडा पसल।
हो।
अब एमआरपी ग्यारेन्टी गर, लाइसेन्स ग्यारेन्टी गर। एमआरपी गरे पछाडि सबैको रेट सेम हुन्छ, तपाईँले यो ठाउँमा जाँदा सस्तो, ऊ ठाउँमा जाँदा बार्गेनिङ, यो सब यो हटाइदेऊ, त्यो बार्गेनिङ हटाऊ, के गर, एमआरपी गरौँ। एमआरपी गराउने बित्तिकै तपाईँलाई चित्त बुझेको चिज रेट हेर्नुहुन्छ, तपाईँले किन्नुहुन्छ, हिँडिहाल्नुहुन्छ। न त्यहाँ बार्गेनिङको समय लाग्छ न केही गर्नुपर्छ होइन।
हो
अहिले त तपाईँको हामी होइन, म कहिलेकाहीँ श्रीमतीसँग उ गर्छु क्या, कहिलेकाहीँ न्यु रोड लगिदिनु भन्छु होइन, जाउँ जाउँ हिँड, अब तेरो भाउ बुझ्ने दिन त हो नि आज भन्छु मैले। भाउ बुझ्ने, म न्यु रोड सामान किन्ने भनेर लिएर जान लागेन, 10,000 रुपियाँ पैसा गोजीमा छ, न्यु रोड जाउँ भने न्यु रोडमा 10,000ले के आउँछ? सपिङको लागि जाँदा 10,000को सपिङ के छ अहिले होइन, के पनि आउनु। अब त जाडोको कपडा किन्न गयो भनेदेखि मलाई किने बुढीलाई पुग्दैन, बुढीलाई किने मलाई पुग्दैन, पुग्छ? अनि त्यस पछाडि त्यो 10,000 रुपियाँ पैसा बोकेर गयो, ल बेलुका घर पुग्दाखेरि रात पर्छ। अनि मैले व्यङ्ग्य गर्दै श्रीमतीलाई भन्थेँ, भाउ बुझियो होइन आज? सबै चिजको भाउ बुझिसकेर अनि दुईवटा 10,000को सामान किन्ने भाउ बुझ्नु गएको हो। त्यसले के असर गर्यो? न्यु रोडको पार्किङलाई असर गर्यो।
हो
त्यहाँ तपाईँको हामी 6 घन्टा न्यु रोड बस्दाखेरि 2जना बराबर न्यु रोडको क्षेत्रफललाई अकुपाई गर्यो, त्यो पनि भिड बढायो। उतापट्टि तपाईँको तातो जाडोसँग त्यो पसलमा बसेको व्यवसायीको समय बर्बाद पनि गराइयो। इनर्जी र टाइम, समय र ऊर्जाको सर्वाधिक रूपमा कन्ज्युम व्यापक हुनुपर्छ। एक पाइ पाइ कन्ज्युम व्यापक हुनुपर्छ, पाइ पाइ यो इन्धनको र पाइ पाइ समयको होइन, सेकेन्ड सेकेन्डको समय र तपाईँको इन्धनको त्यो हिसाब हुनुपर्छ। हेर्नुहोस्, जोगाउनु पर्ने त्यो चिज हो। हामीले बाटा छोटा बनाउनु परेको छ, किन? टनेलबाट सिधै समय र इन्धन दुवै बचाउनलाई हो। टनेल बनाएको किन? हामीले फ्लाइओभर किन राख्या? समय र इन्धन दुवै बचाउनु हो।
हो
यसलाई कन्ज्युम गरेर त्यसलाई के गर्नु पर्यो? त्यो कटौती गराउनु पर्यो, यो बढी प्रयोग गराउनु पर्यो। त्यस पछाडि के हुन्छ भनेदेखि तपाईँको समय बचत हुन्छ, उपभोग बढी हुन्छ। अब रोजगारी त्यहाँबाट सिर्जना हुन्छ होइन। तपाईँको विकास निर्माणका र सहजीकरणमा मान्छेलाई अनुभूति सहजीकरण हुन्छ। यी कुराहरू गरिदिनु पर्ने हुन्छ। राज्यले अब यो एउटा कुरा पनि गर्यो भने धेरै राम्रो हुन्छ।
हजुर।
एमआरपी राख र प्रत्येक पसलहरूमा पसल, चिया पसल, किराना पसल, जुत्ता पसल, कस्मेटिक्स, कुनै पनि एरियालाई कतिवटा जरुरत छ त्यतिवटा लाइसेन्स दिए पछाडि लाइसेन्स रोक। सटर पाएँ भन्ने बित्तिकै पसल खोल्न पाइएन, नगरौँ। किन? अनि पसल खोल्नलाई लाइसेन्स दिइहाल्ने, लाइसेन्स दिए पछाडि सरकारले कर लिइहाल्ने, त्यो पनि हुँदैन। पसल खोल्नुको उद्देश्य के गर्नु पर्यो? त्यो पसलमा व्यवसाय गर्छु भनेर जसो लाइसेन्स होल्डर छ ऊ नडुबोस्, उसले सर्वाधिक कमाउन थाल्यो, उसको कमाइ ज्यादा देखिन थाल्यो भने त्यहाँ अर्को एउटाको कमाइ थपिन्छ, थपिहालौँ।
हो
जस्तो ट्याक्सीमा व्यवसाय गर्छु भनेर कोही छिर्नै सक्दैन, 15 लाख दिनुपर्छ।
हो हो
त्यो 15 लाख किन पार्छौ?
हो महावीर पुलले संसदमै उठाउनु भयो।
सुन, संसदमा उठाउनु होइन। यो अहिले के छ, त्यो सिन्डिकेट धाराहरूले चाहिँ यो गलत भन्छन्। 2 लाखको ट्याक्सी 15 लाखको सिन्डिकेट गरेर 17 लाख पर्छ। ट्याक्सी 2 लाखको मारुति 2002 मोडल, त्यो कबाडी गाडीमा कसरी सफर गर्ने? त्यही ड्राइभरलाई त्यो 15 लाख भएन भने ऊ झुन्डेर मर्नुपर्छ। फेरि उसको ट्याक्सीको मूल्य 17 लाख छ नि त, त्यो 15 लाख हटाइदियो भने उसको ट्याक्सी त 2 लाखमा बिक्छ।
हो
15 लाख रुपियाँ पैसा डुबियादिन त मान्छे त रुन्छ त, रुँदैन हो। यो 15 लाख पार्नु हुँदैन र डुब्ने पैसा राख्नु हुँदैन। काम गर्न चाहने मान्छेलाई कसले ट्याक्सीको लाइसेन्सबाट बाहिर निस्किन्छ? त्यो राज्यलाई राजीनामा दिने हो, राज्यले अर्को दर्ता गराएर यतिवटा ट्याक्सी खाली भयो त्यतिवटा दिने भन्नु पर्यो। हामी कहाँ कन्ज्युमरलाई महँगो भयो, उनीहरूको कमाइ छैन नि त। 15 लाख रुपियाँ पैसा हेरेर त्यो निचोरिया अनुहार बोकेर बसिया हो नि त्यो, होइन? जस्तो तपाईँलाई हामीलाई थाहा छ नि त, हिजोको ट्याक्सीहरूमा हामीले ट्याक्सी कहाँ पाइन्छ खोज्न जाने, उसले भने जति पैसा तिरेर एयरपोर्ट जानलाई हामीलाई, म गठारबाट एयरपोर्ट जाने बेलामा एयरपोर्ट जाउँ भन्ने बित्तिकै उसले होइन मिलाएर लाइनले 1000 नत्र अर्कोले 1500 2000 भनिहाल्ने हो कि होइन भन्नुहोस्।
हो
अहिले इनड्राइभ आए पछाडि घरमा आएर लगिदिन्छ, घरमा आएर घरैबाट लगिदिन्छ, घरमै पुर्याइदिन्छ, 350-400को बिल उठ्छ। पहिल्यै अलरेडी थाहा छ। यदि त्यो गाडीको मूल्य त्योभन्दा नि कम हुने भनेदेखि 350बाट 250मा आउँछ, उसले तिर्नु पर्दैन भनेदेखि कमाउनु पनि त धेर परेन नि। अहिले 50 लाखको कार, इभी कार लिया मान्छेले, इभी हो पेट्रोलियम पदार्थको भन्दा कम छ, खर्च चार्जमा कम छ, उसका रेट पेट्रोलियम गाडी सरको छ। वाइ कारण के भन्दाखेरि उसले त्यो ट्याक्सीको नम्बर प्लेटको 15 लाख पनि जोड्नुपर्छ, 50 लाखसम्मको बैङ्कको किस्ता तिर्नुपर्छ, अनि उसले भागमा उसले आफूले कन्ज्युम गर्ने ठाउँ नै छैन। ल यस्ता कुराहरूमा अहिलेको सरकारले यो बजेटले चाहिँ तपाईँको कम्पनी रेजिस्ट्रेसन गर्ने अनि स्टार्टअप कम्पनी भनेको नयाँ कामहरू कसैले गर्छ भने त्यसको लागि पैसाको व्यवस्थापन गर्ने, यो गर्दै लिएर गयो। बजेट मैले धेरै सुनिसकेको छुइनँ, सुनिसके पछाडि यसलाई आउँछु।
हो, अब के के कुरा आयो भने पोइन्ट आउटमा जाउँ बोधराजजी, म तपाईँलाई भन्छु। जस्तो बजेटमा के आयो भने आयकरको छुटको सीमा दोब्बर बनाउने कुरा आयो, व्यक्तिगत आयकर छुटको सीमा 10 लाख, 360 वस्तुको अन्तशुल्क खारेज, व्यक्तिगत आयकर अधिकतम दर 10% बिन्दुले घटाइने भन्ने कुरा आयो। यसलाई कसरी हेर्नुहुन्छ?
अब यसमा 10%का बिन्दुले घटाइने भने पछाडि इन्कम ट्याक्समा व्यक्तिगत आयकरमा तपाईँको ती व्यक्तिहरूलाई राहतको रूपमा देखिन्छ। यसले सरकारले यसलाई राहतमा दिनुभन्दा पब्लिक सर्भिसमा थपिदिएको भए राम्रो हुन्थ्यो। अर्थात् यसबाट मैले शिक्षा कोष, स्वास्थ्य कोष, स्वास्थ्य प्रिमियम र अनि त्यसपछि गएर पेन्सन कोषमा यहाँ चाहिँ यी तिनवटा निकाय जम्मा गर्न पाएको भएदेखि हामीलाई के हुन्थ्यो भने किसानहरूलाईदेखि लिएर गएर गरिबभन्दा गरिबलाई पनि सम्पूर्णले कमाएको पैसा एकै ठाउँमा राखिन्छ, दामासाहीले राज्यले बाँड्छ। त्यो दामासाहीले बाँड्दाखेरि हामीले धनी गरिब हेर्नु परेन। 61 वर्ष पुगे पछाडि विनोद चौधरीको लागि पनि मैले हिजो आज कमेन्ट पढेको थिएँ, हावा गफ गर्छ भनेर लेख्दै थियो मलाई। त्यो मरालाई सुको नतिर्ने त्यो बजियालाई त्यसलाई पैसा चाहिँ हामीले धनीले कर तिर्दिएर त्यसलाई पेन्सन दिन पर्ने, फटामुले आफू काम गर्न सक्दैन, गरेर खान त भनेर गाली गर्न मन लागेको छ भेटेकै भएदेखि होइन। किनभने जसले ट्याक्स तिर्छ उसलाई प्रोत्साहन के त, राज्यबाट उसले अनुभूति के त? तपाईँ काम गरेर महिनाको 4 लाख 5 लाख कमाउने, वर्षको 17 लाख कर तिर्ने, अनि तपाईँले चाहिँ बिरामी हुँदा दिन नर्भिकमा गएर उपचार गर्नुपर्ने तपाईँले कमाएको पैसाले, अनि अर्को एक सुको पनि काम नगर्ने, दिनभरि क्यारम बोर्ड खेलेर बस्ने, त्यसको उपचार राज्यले गरिदिनु पर्ने, त्यो पनि फ्रीमा, त्यो पनि फ्रीमा। काम खोज्दा नि काम नपाएको मान्छेलाई पो गर्ने हो त, होइन भन्नुहोस् न। अनि राज्यले गर्नुपर्छ के भनेदेखि समग्र सबैलाई कमाउने अवसर सिर्जना गरिदिनुपर्छ, कमाइ हुँदाखेरिकोमा ट्याक्स लिइदिनुपर्छ, ट्याक्स लिँदाखेरिमा तपाईँको अनिवार्य खर्च, अनलिमिटेड खर्चहरूको जिम्मेवारी राज्यले लिनुपर्छ। तर त्यो सिधै होइन, त्यसको लागि जनताबाट प्रिमियम लिनुपर्छ, लिइरहनुपर्छ। किनभने राज्य कोष भनेको सिंहदरबारभित्र आलु फलाएर त्यो आलु बेच्या पैसाबाट आएको नाफाले देश विकास गर्ने होइन, जनताले तिरेका करहरूले राज्य कोषमा लिएर जाने। अब आजको अर्को शुभ सङ्केत के छ भनेदेखि आम पब्लिकलाई यसपटक धेरै हदसम्म स्वदेशभित्र उत्पादित वस्तुहरूबाट महँगीको राहत हुन्छ। यो यदि एकदमसँग सरकारले यसलाई कार्यान्वयनमा ल्याइदिने बित्तिकै एकदम हुन्छ, किनभने यसले औद्योगिक कच्चा पदार्थहरूका मूल्यमा भारी मात्रामा छुट गरायो हो।
कार्यान्वयनमा लिएर गयो।
त्यो छुट हुने बित्तिकै तपाईँको वस्तुको उत्पादन कस्ट अफ प्रडक्सन घटेर आयो। त्यो घटेर आउने बित्तिकै यो घटेको पैसा अब साहुहरूसँग नबसेर रेट घटे अनुसारको बजार मूल्य पनि घट्नुपर्छ, बजार मूल्य पनि घट्नुपर्छ। त्यस्तै आवश्यक पर्छ भनेदेखि भारतको इन्डियाबाट आउने डेरी मिल्क छ नि, डेरी मिल्क चक्लेट जस्तो हामी कहाँ साबुनहरू छन् तिनीहरूको स्वदेशी हुन्छ, स्वदेशबाट खोलौँ, भएन भने उनीहरूका ब्रान्चहरू यहीँ राखेर यहीँबाट प्रडक्सन गर, उताबाट कच्चा पदार्थ ल्याऊ।
त्यो दिन कच्चा पदार्थ हिन्दुस्तानबाट ल्याउने भन्दा यही उत्पादन भएको, जस्तो अहिले हामीसँग सुरेटोबा कम्पनीको पनि सुर्ती त हिन्दुस्तानी छ, हामीसँग हिजो जनकपुर चुरोट कारखानाले हाम्रो उत्पादन गर्थ्यो, त्यो हामी कहाँ गर्नु पर्यो? कच्चा पदार्थ ल्याउँछु रे भने भरमा सुर्ती उताबाट लिएर आइदिएर भएन। नेपालको सुर्ती कति पर्सेन्ट खरिद गर्ने, सेल्स एमाउन्टको यति पर्सेन्ट नेपाली वस्तु कच्चा पदार्थ खरिद गरिनुपर्छ। किसानलाई राहत गइगयो नि, प्रोग्राम आइहाल्यो नि, किन्नै पर्ने छ, यो मार्केटबाटै उठाउनु पर्यो हो। अब यी विविध कुराहरू, यिनीहरू कुराहरूले सरकारले गर्यो। कर्मचारीको तलब 17% बढायो भन्ने जस्तो लाग्छ मलाई, यो अधुरो हो, यसले सुशासन दिन सकिँदैन 17% बढ्दाखेरि। र हिजोको परम्परा अन्तर्गतबाट यसमा पनि छलाङ मार्न पर्ने थियो, यसमा मेरो दुखेसो छ, किनभने कर्मचारीलाई पूर्ण रूपले तलब दिएर सार्वजनिक खाताको बोझ बाहिर जानुपर्छ भन्ने मेरो मान्यता हो। सार्वजनिक खातामा बोझ राख्नु हुँदैन। जति बाउलाई ऋण लाग्छ त्यति छोराले भनेको चिज खेलाउन किनेर चलाउन पाउँदैन। बाउसँग ऋण छैन, बाउलाई किस्ताको तनाव छैन भने छोरालाई चक्लेट र चाउचाउ खानलाई 5-10 रुपियाँ पैसाको अभाव हुँदैन। अर्थात् राज्यको सार्वजनिक खातालाई ऋण प्रेसर छैन भने जनतालाई अप्ठ्यारो परेको बेलालाई समस्या टार्न केही पनि फरक पर्दैन। यसमा मैले के भनेको थिएँ भने तलब देऊ, लाखै पुऱ्याउ, 5,000 रुपियाँ पैसा, 15,000 रुपियाँ पैसा ट्याक्स ल्याऊ, 15% इन्कम ट्याक्स राज्य सञ्चालन खर्च भयो त्यो, 5,000 रुपियाँ पैसा ल्याऊ शिक्षा कोषमा राख, 5,000 लैजाऊ स्वास्थ्य कोषमा राख, 10,000 लैजाऊ सुपर सेभिङमा राखिदेऊ, बचतमा रिटायर लाइफ हुँदाखेरि 20-50 हजारको मोटो रकम हात परोस्। अहिले तपाईँको सञ्चय कोष जम्मा र औषधि उपचारको गरेर त्यो दुई किसिमको पैसा लिएर कर्मचारी रिटायर भएर बाहिर निस्किन्छ। जीवनमा जम्मा एकचोटि पाउँछ। सोही दिन उसको श्रीमती बिरामी भयो भने त्यो उपचार गरिसके पछाडि उसले 30 वर्ष सङ्घर्ष गरेको पैसा जम्मा गर्दा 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 लिएर गएर त्यही दिन सकिन्छ। हेर्नुहोस्, सबैको पर्दैन, जसको पर्छ त्यसको सकिन्छ होइन।
हो
अब त्यो नभएको भए पनि बारी बेच्नु पर्थ्यो नि भन्न पनि पाइयो। त्यो होइन बाबा, त्यसो नगर। उसले जिन्दगीभर कमाएर जोगाएको पैसा भएको हुनाले शिक्षा स्वास्थ्यमा सब होइन, यो सामाजिक सुरक्षामा भोलिको पैसामा उसको जवानी छँदाखेरि कमाएको पैसाहरूबाट छुट्याएर राखिदेऊ, राज्यले सोही रकमले तिनलाई देऊ। जुन सार्वजनिक खाता सब पर्दैन, त्यो छुट्टै निकायले काम गर्छ, त्यो निकायलाई स्वस्थ तन्दुरुस्त राखिदेऊ, आम जनताले त्यसबाटै पाउँछ। त्यो गभर्मेन्टको होल्डरमा बसोस्, होल्डमा हरेक व्यक्तिले थाहा पाओस् कि मेरो यति डिपोजिट छ, यहाँ मैले यतिसम्म कर तिरेर राज्यलाई सेक्रिफाइस गरेँ, अब मेरो पेन्सन कोषमा यति पैसा आउँछ। त्यो पहिल्यै थाहा होस्। मैले अघि भने नि चेक, त्यो क्रस म्याच हुने रेकर्ड, यो कुराहरू राखिनु पर्थ्यो। अर्को उधारो, बजारमा उधारोको कारणले गर्दाखेरि यो देशमा उद्योग नचल्या हो। यो शब्द चाहिँ अझै पुगेन छ क्यारे। मैले पटक पटक उठाएको थिएँ, मैले उठाएका धेरै कुराहरूको आज सम्बोधन भए नि छ होइन। म त्यसमा आफूले उठाएका कुराहरू बजेट मार्फत आउँदाखेरि मलाई त्यो खुसी पनि लागेको छ। अनि अर्को कुरो तपाईँको उधारो हो। यो देशमा कसैले नै उद्योग नहाल्नुको ठाउँ उधारो हो। नदिए बिग्दैन, दिए उठ्दैन। बजारमा अहिले किराना पसलदेखि लिएर गएर चिया पसलेसम्म होइन, हार्डवेयर पसलेदेखि लिएर गएर डन्डी सिमेन्टका उद्योगहरूसम्म बजारमा मार्केटमा गएको क्रेडिट नउठे पछाडि पैसा नउठेर कम्पनी टाट पल्टिन्छ। कम्पनी मात्रै टाट पल्टिएन नि त्यहाँ, त्यो कम्पनीले तपाईँको को को हेर्नुहोस् है, उधारो खाएर मर्दिने मान्छेले के गर्दो रहेछ भने पहिलो सप्लायर्स खुद्रा विक्रेता त्यो भुतुकै भएर मऱ्यो।
हो
जब खुद्रा विक्रेता डुब्यो, होलसेलर डुब्यो। सहकारीमा ऋण खाएका मान्छेहरू पैसा नतिरिकन घर घर नफर्के पछाडि सहकारी डुब्या होइन।
हो
अनि कति चेतना आएको त्यहाँ, कति चेतना आएको त्यतापट्टि। त्यो पैसा डुबे पछाडि को डुब्यो? होलसेलर डुब्यो। जब होलसेलर डुब्यो, होलसेलरसँग उसले दिएको क्रेडिट मालको पैसा कम्पनीले उठाउन सकेन, कम्पनी पनि डुब्यो। अब कम्पनीले बैंक ग्यारेन्टी लिएको हुन्छ, बैंक ग्यारेन्टी लिँदाखेरि धितो जम्मा गरेर राखेको हुन्छ, अब धितोको गएर प्रोभिजन हुन्छ तुरुन्तै पैसा, उसले क्लेम गर्यो भनेदेखि क्लेमभन्दा माथिको सामान क्रेडिट लिएर गएको डुब्यो। यता बैङ्कसँग प्रोभिजनको पैसा बढी भयो,
हो
उता रोका भएको धितो व्यक्ति व्यवसाय गर्ने मान्छे डुब्यो, यो डुब्ने बित्तिकै बैङ्कलाई असर पर्यो। यताबाट क्लेम लिएर लिँदाखेरिको इन टाइमले लिन नपाएको हुनाले सब उसको एउटा ग्राहक उसले गुमायो, उसको सम्पत्ति हो नि ग्राहक भने त कम्पनीको, कम्पनीले उत्पादन गरेको वस्तु बिक्री गरिदिने व्यक्ति भनेको एजेन्ट भनेको त्यो एजेन्ट पनि त कम्पनीको सम्पत्ति हो त भने त्यो कम्पनीको सम्पत्ति त्यो पनि लसेस भयो गयो भने यी सबै कुराहरू जान्छ। राज्यमा अर्थतन्त्रमा काहीँ कतै केही असर गर्दैन। उधारो खाएको मान्छेको घरमा पैसा पनि हुँदैन, उधारो खाएर पैसा नतिर्नेका साथा पैसा पनि हुँदैन। ऊ तन्नम डुबो, ऊ डुबो, उसले डुबायो, उसले डुबायो, उसलाई नडुब्न एउटालाई डुब्न नदिनुहोस्, कुनै पनि डुब्दैन। यो देशमा एक वर्षभित्र एटलिस्ट मिनिमम 500 जनालाई जागिर दिने, त्यो के सर्भिस दिने, प्रत्यक्ष रोजगारी दिने, 5000 भन्दा बढी उद्योग धन्दाहरू यसै साल खोल्छन्। ब्याड डेप्ट र ट्याक्सका टेन्सनहरू मात्र मुक्त गर्ने हो भनेदेखि लगानी गर्नलाई मान्छेलाई आतुर छ। कुन सेक्टर डुब्दैन त्यो सेक्टर खोज्दै हिँडेको छ।
हो
अहिले डन्डी सिमेन्ट उत्पादन गर्नेहरू मान्छेहरू रोएर बसेका छन्, सके छोडेर हिँड्ने, नभए कर छलेर आफ्नो साउ निकाल्ने, अब आइपिओ निकालेर भने नि बेचिदिने निखारिदिने हिँड्ने भए पक्षमा छन् उनीहरू। हार्डवेयर पसलेहरूलाई जानुहोस् होइन, कम्पनीको तिर्ने पैसा आजबाट तिर्नु पर्दैन भने बरु बजारको पैसा माया मारिदिन्छु, भोलि बिहानदेखि कारोबार गरेर काम गर्न छोडिदिन्छु भन्छ मान्छेले। किराना पसल, जुत्ता पसल गरे मान्छेहरू के भन्छ, यो पसल बिक्री भएन, मेरो लाखौँ रुपियाँ पैसा छ, बजारमा त्यत्रो लाख रुपियाँ पैसा, करोडौँ रुपियाँ उठाउनु छ, पसल छोडे पछाडि पैसा उठ्दैन। त्यो करोडको लोभले मासिक रूपमा 30,000का दरले घाटा खाएर तल झरेर बसिरहेको छ।
हो
मार्केटको क्रेडिटको जिम्मा राज्यले लिइदिने हो भनेदेखि यो देशमा विदिन इयर एक वर्षभित्र आइपिओ राखेर, पार्टनरसिप राखेर जेसुकै गरेर भने पनि उद्योग धन्दाहरू यति खुल्छ, एटलिस्ट 500 जनालाई प्रत्यक्ष रोजगारी दिने 10,000 भन्दा बढी उद्योगहरू यही देशमा उतिखेर जान्छ। किनभने वस्तु उपभोग गर्ने मान्छेलाई जे बिक्छ त्यो त फलाइहाल्छ नि,
हो।
फलाउँदैन। अहिले हामीले नेपालमा बिस्कुट कसैले हाल्दैन, नेवीको बिस्कुट पहिल्यैदेखि चलेको, त्यो परम्परादेखि चलेर त्यो पनि हरिबिजोग छ भनेर बसेर चलेको छ, अर्कोले हाल्दैन यहाँ पशुपति, किनभने भारतबाट आउने कम्पिटिसनै गर्न सकिन्न। बिस्कुटमा हामीले किन कर छुट दिनुपर्छ भन्सारको होइन, सोही क्वालिटीको हिन्दुस्तानकै त्यसैको ब्रान्च यहाँ खोलौँ भनौँ न, ब्रान्च यहाँ खोल्न पर्ने, हाम्रो गहुँ किन्नु पर्ने, कम्तीमा 40% कच्चा पदार्थ हाम्रो नेपालबाट लिन पर्ने, बाँकी 60% अन्तबाट लिएर अनि त्यस पछाडि गएर उद्योग मेरै देशमा चला, नाफा लैजा, नाफा निश्चित रकम हुन्छ। त्यो गर्ने बित्तिकै कच्चा पदार्थ चल्यो, त्यो गर्यो। अब यी विविध कुराहरू हुन त अब यो पहिलो वर्ष छ, सुन्नुहोस्
हजुर, बाहिर खाएको बजेट बोधराजी, सरकारले चाहिँ सामाजिक सुरक्षा भत्ता स्वैच्छिक रूपमा त्याग्न सरकारले अभियान चलाउने भन्ने कुरा अगाडि बढाएको छ।
यो वाहियात बौला कुरा, यो बौला कुरा, यो चित्त नबुझ्ने शब्द मेरो।
अर्को
स्वैच्छिक रूपमा सुन्नुहोस् न, स्वैच्छिक रूपमा त्याग्ने भनेर कतिपय बुढाबुढीले पाइराखेका घरा यसो मान्छेले हेर्छन्, तलब लिन गयो भने भत्ता लिन नगएदेखि छोराछोरीले हातमा पैसा दिँदैन। हेर्नुहोस्, अब भत्ता लिन गयो भनेदेखि यो त्याग्ने भने पछाडि त 5000 भत्ता त लिन गइरहेको छ भन्ने मानसिकता पर्छ। त्यो त्याग्नु मैले अहिले भने नि, विनोद चौधरीलाई पनि दिनुपर्छ भने 70 काटेपछि 5000 किन नहोस्। यस्ता हावा गफ, यो बाटा बेतुकी गफ गर्ने मान्छेलाई सबैभन्दा बढी कर तिर्ने वर्षको 22 अरब तिर्ने चाहिँ विनोद चौधरी ट्याक्स पेयर। अनि उसले चाहिँ राज्यले दिए समानता, त्यसमा चाहिँ समानताको व्यवहार नगर्ने रे। समानता खोज्छौ भने सबलाई बराबर खोज, होइन भने दुःख गरेर कमाउनु नसक्ने गरिबका छोराहरू लडेर मर, तिमीहरूको लागि कसैले हेरिदिनु पर्ने जरुरत छैन। जरुरी छ? जसले कर तिर्छ उसको रिस गर्छ भने त्यसलाई हेरिदिनु पर्छ। होइन भने जसले जति सुकै तिरे पनि राज्यले हेर्ने दृष्टिकोणमा न पुरुष न महिला, न उच्चो जात न निचो जात, न धनी न गरिब, सबको सुविधा बराबर गर्नुपर्छ। बरु यति चाहिँ गर्न सकिन्छ र गर्नै पर्छ। धनीसँग बढी कर ल्याऊ, गरिबसँग थोरै कर ल्या। ग्यासमा दिएको अनुदानले त्यो रुकुम रोल्पाका दाउरा भात पकाउने मान्छेलाई को राज्य कोष त तिनको पनि होला नि त। राज्य कोषमा अधिकार त दाउरा बालेर पकाएर खाने मान्छेको पनि त होला नि त। अनि ग्यास र पेट्रोलियम पदार्थमा अनुदान दियो, पेट्रोलियम पदार्थमा दिएको अनुदानले पेट्रोलियम पदार्थ मोटरसाइकलै नकिन्ने मान्छेलाई तेलमा दिए अनुदान छ, के चासो छ? चासो जो सुन्नु न, छ के? सम्पत्ति करमा छुट दिने रे, सुकुमारीलाई के को छुट पायो? छुट होइन, अनाधिकृत लिन पाइन्न, लिएको मध्येबाट सबैको करबाट समानताको लागि वितरण गर्ने गरी छुट्टो कोषमा पैसा जम्मा गर। अनि सुकुम्बासीलाई पनि पेन्सन देऊ। घरमा आरन राखेर हैँसे बनाएर अहिलेसम्म बुढो भएको 70 वर्षको मान्छेलाई पनि के देऊ? 20,000 बराबरको 10,000 15,000 खाना पुग्ने भत्ता देऊ। तर के गर, उसको उमेर छँदै तिरेका पैसाहरूको रेकर्ड राख्यो।
हजुर।
अहिले सुन्नुहोस् है, म तपाईँलाई भन्छु, एकजना धनी मान्छेको त्याग भन्यो सरकारले, उसले 4 आना जग्गा बेच्यो। अब मेरो कमाएर खाने ठाउँ पनि छैन, काहीँ कतै पनि छँदै छैन, अब मैले काम गर्ने ठाउँ पनि छैन, मेरो हातमा पैसा पनि छैन भनौँ। उसले 4 आना जग्गा बेच्यो। 4 आना जग्गा बेच्ने बित्तिकै सम्पत्ति त उसको हो नि, होइन?
हो,
सम्पत्ति त उसैको हो नि। अनि उसले बेचे पछाडि 5% लाभ कर तिर्यो हो। उसले त्यो पैसा लिएर गएर बैङ्कमा राख्यो, बैङ्कले 7% ब्याज दिन्छ। त्यो 7%को पनि 6% सरकारले ब्याज हाल्दा दिन काटेर लान्छ, लान्छ लाँदैन?
लान्छ।
अनि उसले त्यो कर पनि तिर्न पर्ने, बचत भएको पैसाको पनि कर तिर्न पर्ने, तेरा खाता होइन 70-80 लाख छ, तैँले भत्ता किन लिने भन्ने, अनि उसले चाहिँ तिर्दिनु मात्रै पर्ने। बोले के हो कि भन्नु न?
हो, अर्को त्यस्तै
5 लाख त्यही गएको हुन्छ, 5 लाख जानु भने 100 महिना, 70 वर्ष मान्छेले 100 महिना खाँदाखेरिको 100 महिना भनेको कति? 100 महिना भनेको गएन 8 वर्ष 9 वर्ष, ऊ बाँच्दै बाँच्दैन त एकचोटि तिरेको करले उसले खाँदा उसको आफ्नै पैसा फिर्ता भएको हो त। अनि एकमुष्ट 10 लाख दिएर तपाईँलाई 8 वर्ष लाएर 5-5 हजार दिएर महिनै पछि 5,000 दिएर 9 वर्षमा फचिन्छ भने ल्याउनुहोस् न त मलाई 5 लाख ल्याउनुहोस् मलाई।
बोधराजी, अर्को त्यस्तै महत्त्वकांक्षी खालको चाहिँ बजेट प्रस्तुत भएको छ। राजनीतिक दलहरूलाई अनुदान दिने तयारीमा सरकार, अर्थमन्त्रीले भन्नुभएको छ राष्ट्रिय मान्यता प्राप्त दलहरूले प्राप्त गरेको मतका आधारमा सरकारी अनुदान दिन बृहत राजनीतिक बहस गराउँछौँ भन्दै हुनुहुन्छ। यो चाहिँ के हो?
ठिक छ। राजनैतिक दलहरूले चन्दा र ऊ लिएको कारणले त्यो नलिने, तर पार्टी सञ्चालन गर्ने खर्चहरूमा राज्यको नेतृत्व गरेर जाने भने पछाडि भन्न खोजे होला। यसको बारेमा छुट्टै बहस गरौँला होइन। जनतासँग लेभी पनि उठाउने अनि जनताको रासोबाट पनि पार्टी चलाउने भनेर यो दुईवटा कुरा गर्न थाल्ने, अनि टिकट पनि बेच्ने हो भनेदेखि ए दलै बन्द गरिदिने, एउटा दल खोल्छौँ हामी, सिद्धियो, देशमा जम्मा एउटा दल, निर्दलीय व्यवस्थामा जाउँ, बस यता चलाउँ होइन। दिनै परेन नि, आफै उठेर आउँछन् सांसद। के गर्ने? 77वटा जिल्लामा एक एकजना महिला छान्न पाउने, दुई दुईजना हामीले पुरुष छान्ने, ल जा होइन, सुन्नु भएन? दुई दुईजना पुरुष छान्ने, पुरुष मध्येमा 60-70 जना हाम्रो जनजाति ऊ जम्मै त्यसमा क्लस्टर मिलाउँला, केही फरक परेन।
होइन? 77वटा जिल्ला मध्येमा महिलालाई कतिजनामा तपाईँको जातीय उसमा आधारले पर्सेन्टेजको आधारमा कतिवटा महिलालाई दिने के गर्ने भन्ने, महिला महिला उठाइदिउँ, दलित दलितमा बढाउ लिएर आउँ, जम्मैलाई मेरिट भएर मात्र चुनावमा ल्याउने, एकदलीय व्यवस्था बनाउने, सदन आए पछाडि संसदहरू जम्मै हुन्छन्, तिनलाई मन्त्री सन्त्री नबनाउने, विधेयक पास गर्दाखेरि छलफलको विषय गराउने, उनीहरूले प्रश्न उठाउँछन्, सकियो कुरो। ठाउँ ठाउँको अहिलेका पनि कस्तो तातो नबुझलाई यी दलका कार्यकर्ता भन्ने छन् यी फटाहरू सांसदहरू। अस्ति हर्क साम्पाङ भन्ने मान्छे को तपाईँलाई थाहा छ? हर्क साम्पाङ चिन्नु?
हर्क साम्पाङको कुरा आएको छ है बुधराजी। आज के गरे भने उनले संसद बैठक नै बहिष्कार गरे, इम्पोर्टेन्ट काम छ भन्दै बालेन शाह आज संसदमा चाहिँ अर्थमन्त्रीले बजेट भाषण प्रस्तुत गर्दाखेरिमा बालेन शाह आएका छन्, तर हर्क साम्पाङ भने आज पनि इम्पोर्टेन्ट काम छ भन्दै अर्थमन्त्रीले बजेट भाषण गर्दा बिचमै उठेर उनी हिँडेका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
मैले भनिहालेँ त्यो मान्छे आएर मैले अब त्यो लिएँ सबैभन्दा उपयुक्त त्यो राष्ट्रिय दलको नेता त्यो भन्छु है मैले, शब्द नि त्यो है मेरो, त्यो राष्ट्रिय दलको नेता हो। उसले अस्ति विनियोजित बजेटमाथिको छलफलमा बजेट माग गर्दाखेरि बोलेका कुराहरू तपाईँ एकचोटि कान थापेर सुन्नुहोस् होइन। त्यस पछाडि यो मान्छे काम छैन भनेर भने मैले, यो मान्छे मलाई कामै छैन भने कारण त्यो उसले के भन्नु भने प्रत्येक वडा र प्रत्येक टोलको लागि बजेटको लागि उसले फलान ठाउँको लागि बजेट विनियोजन गरियोस्, फलान ठाउँ विनियोजन गरियोस् भनौँ। कहाँ थाहा छ? धरान सुनसरीमा होइन माग्या, सुनसरीमा मागे होइन, धरान उपनगरपालिकामा कहाँ ओडै पछिको बजेटको माग गरेको थियो। त्यो मान्छे राष्ट्रिय नेता हुन्छ कहिले? राष्ट्रिय नेता को हुन्छ? समानुपातिक वितरण सबै पालिकामा पुग्ने गरी चाहियो, जनसङ्ख्याको आधारमा, भूगोलको आधारमा र विकास निर्माणका उपस्थितिको आधारमा माग। काठमाडौँ नगरपालिकालाई 25 करोड देऊ, उसको आन्तरिक स्रोत बलियो छ पुँजीगत खर्चमा, बाटो बनाउनु छैन, हिलो बनाउनु छैन, धुलो बनाउनु छैन, हटाउनु छैन, कटाउनु छैन, छ उसलाई। कर्णालीमा एउटा गाउँबाट अर्को गाउँमा जानलाई 20 करोडले पनि गोरेटो बाटो बन्दैन, बन्छ? जरुरी त्यहाँ गरौँ। उसले समानुपातिक वितरण गरौँ र सबै पालिकालाई जाने गरी भनेर भनिदिए पछाडि त अनि ओडामा आएको पैसाले के गर्ने भन्ने कुरा त त्यहाँ जनता र जनताको प्रतिनिधि छ। त्यो चाहिँ के खाली ठाउँ हो भन्नाले तपाईँले एउटा होइन सर्वाधिकार सम्पन्न सरकार छ त्यहाँ, तीन तहको सरकारमध्ये एउटा सरकार छ त्यहाँ। त्यो सरकारले आफ्नो पालिकाको विकास कसरी गर्ने भन्ने कुरो हरकतले ढुङ्गा बोके जस्तो पैसा भयो भने गाउँले सेवा दिनलाई यो यो काम गर्छु भनेर भोटमा आएर चुनाव जित्ने मान्छे छैनन्। वडाध्यक्ष आफै छ, वडै पछिबाट टोलै पछिबाट मेयर छ, उपमेयर छ, त्यहाँ स्थानीय सरकार छ, केन्द्रीय अनुदान जान्छ। त्यहाँको खाँचो के? बाटो, पुल, बाटोमा पिच गर्न पर्ने, खानेपानीका धारा लान पर्ने, के गर्ने त्यो छ। कामै नलाने बस्ती छ भने राज्यले उठाइदेऊ, किन राख्ने त्यहाँ? अहिले त्यहाँ हिजो मैले समाचार सुन्दै थिएँ, के अप्ठ्यारो परेर जान लाग्यो भनेर भन्दै थिएँ, एम्बुलेन्स र उसा 4 घन्टा कि 5 घन्टा लाग्ने रे। प्रहरी त्यहाँ जाँदैछ, प्रहरीलाई 4 घन्टा पैदल यात्रा 4 घन्टा लाग्छ। त्यो 4 घन्टा परको त्यो भिरको कुन दिन खोला खने गाउँ किन राख्ने त्यहाँ भने नि? बिजुली, पानी, बाटो, खरब, पैसा सबैलाई एक एकवटा घडेरी काठमाडौँ दिन पुग्ने पैसा खर्च गर्दा नि उसका आएर पानी पुग्दैन, पुगिहाल्यो, बाटो साटो जम्मै पुऱ्याइदिइहाल्यो भने पनि त्यसको छोराले टिप्पर चलाउनु जान भने स्वास्नी बोकेर सदरमुकाम झरिहाल्छ। त्यो गाउँमा विकास गर्नु पर्छ किन नि? किन गर्ने भने त्यहाँ अब हो कि भन्नु?
हो।
तपाईँको अहिले इटलीमा जानुहुन्छ भने, युरोपका धेरैवटा देशमा जानुहुन्छ भने नि तपाईँले पुरै गाउँ खण्डहर बनेको ठाउँ देखिन्छ। जस्तो युक्रेनमा एउटा गाउँ छ जहाँ त्यो युरेनियम ब्लास्ट भए पछाडि मान्छे मरेर त्यहाँबाट सबै विस्थापित भए, त्यो पुरै सहर खण्डहर बनेको छ होइन। कतिपय ठाउँहरू प्लेग रोग र के का कारणले गर्दाखेरि खण्डहर बनेर त्यहाँका मान्छेहरूले होइन त्यो बस्ती नै छोडेर भागे भनिन्छ। हिजोको दिनमा तपाईँ हामीलाई पनि छ नि हैजा र उसले दुःख दिए पछाडि काठमाडौँमा राणाले जुन जुन घरका घरा नेवारका घरा बिफर देखियो होइन, बिफर सरुवा रोग लाग्छ अरे भनेर त्यसलाई बिफर लाग्ने जतिलाई काठमाडौँमा बस्नै नपाउने गरी लखेट्यो।
हो
आफू बाँच्न निम्ति अर्कालाई मर्न पठायो नि त। राणाकालमा त्यतिसम्म अन्यायपूर्ण कामहरू भए। त्यस्ता किसिमले रोक्का भएर गएका ती छुट्टै कुराहरू रहे, हेर्नुहोस् छुट्टै रहे ती। तर अहिलेको सरकारले चाहिँ ती ठाउँहरू हटाउनु पर्छ, किनभने अब राज्यले सम्पूर्ण जनतालाई समान अधिकारमा लिएर जानुपर्ने छ होइन, आय आर्जन गर्ने अवसर दिनुपर्ने छ, विकास निर्माणका पहुँचहरूमा समानुपातिक रूपमा सबैलाई विकास निर्माणका उपभोग गर्नुपर्ने दिनु बाध्यता छ। किनभने हरेक व्यक्तिले हरेक वस्तुमा लागेका करहरू जोडेर मात्रै उपभोग गरेको छ। राज्यलाई उसले जति खर्च गर्यो त्यति आधी पैसा, एकदम गरिबले कमाएको पैसाको 55% पैसा कर शीर्षकमा जान्छ राज्यमा। कर शीर्षकमा तपाईँले एउटा 1 करोडमा घर बनाउनु भयो, तपाईँले मैले घर 1 करोड लगाएर बनाएँ भन्नुहुन्छ नि, बनाएको त तपाईँले 1 करोडमा हो, तर तपाईँले 1 करोडको घर बनाउँदै गर्दाखेरि राज्यले 40 लाख रुपियाँ पैसा कर लगाएको हुन्छ। त्यो तपाईँलाई थाहा छ? तपाईँसँग त त्यही नक्सा पास गर्दाखेरिको पैसा लिएर गयो 1 लाख रुपियाँ, अनि ढल खानेपानी र बिजुलीको के बिजुलीको पोल घरै नजिक रहेछ भने परेन, ढलको र के अरे खानेपानीको लाइन जोड्नलाई तपाईँले दरौटी राख्नु पर्यो पैसा 20-30 हजार 20-30 हजार।
हो
यसलाई मात्रै तपाईँले ट्याक्स भन्ठान्नु भएको छ र वर्षै पछि गएर सम्पत्ति करलाई ट्याक्स भन्ठान्नु भएको छ। सिमेन्ट बोरामा तपाईँले 150 रुपियाँ पैसा तिर्नुपर्छ हो कर घर बनाउँदा। डन्डी प्रति किलो तपाईँले 15 रुपियाँ पैसा तिर्नुपर्छ हो राजस्व, 15 रुपियाँ प्रति किलो। 20,000 किलो डन्डी तपाईँको घरमा लाग्यो भने तपाईँले 20 15 दुना 30, 3 लाख रुपियाँ पैसा सार्लाक्क सार्लाक्क राज्यलाई कर हो। तपाईँको गिटी बालुवा तपाईँले त्यो 1 करोडको घर बनाउँदै गर्दाखेरि तपाईँलाई 15 टिप गिटी र बालुवा लाग्छ। 15 तिया 45,000 प्रत्यक्ष रूपमा तपाईँले निकासी कर तिर्ने हो, सवारी गाडीमा लागेका कर तिर्ने हो। ल म तपाईँलाई एउटा सानो उदाहरण भनिदिन्छु। मेलम्ची कोन क्रसरले तपाईँलाई 3,000 4,000 रुपियाँमा टिपरभरि गिटी हालेर दिन्छ।
हजुर।
लगानी उसको, भ्याट उसले सुरुमा कर तिर्छ राज्यलाई, रोयल्टी तिर्छ, अनि स्टाफ राखेको छ, बगरबाट उसले स्काभेटर लगाएर मेसिन लगाएर राख्छ, अनि मेसिन राखेको छ, मेसिनमा इनर्जी लाग्छ, त्यो इनर्जीको पैसा तिरेको छ, त्यो जम्मै झारेर त्यो फुटाएर निकालेर 500 देखि 1000 रुपियाँ पैसा एक टिपमा नाफा निकालेर उसले अरू जम्मै कस्ट लाग्छ उसको, कस्ट अफ प्रडक्सन लाग्छ उसलाई, लागत छ।
हजुर
त्यतिकै गिटी बन्दैन नि, खोला बगर गिटी त बन्दैन, बालुवा बन्दैन, बन्छ? ऊ 4,000मा दिन्छ। त्यो 4,000को चिज 7,000को तेल खान्छ टिपरले काठमाडौँ आइपुग्दा, 7 4 11,000, 7,000को तेलमा 3,000 कर हो, 4,000 तेलको हो, 3,000 करको हो, 7 7 4 11। निकासी कर तपाईँले माहलाको लिने बित्तिकै 5,000 लिनुहुन्छ, ल 3,000 4,000, 4,000 लिनुभयो, त्यो 4,000 रुपियाँ पैसा 7 4 11 4 15, 15,000 भयो। ड्राइभरलाई भत्ता 2,000 र उसको तलब गर्दा तपाईँको 18,000 पर्यो। अब त्यो गाडीको किस्ता 2,000 20,000 पर्यो, 1,000 तपाईँको टायर खिने र उ गर्ने खर्च भयो 21,000 पर्यो। अनि उसको आफ्नो लगानी चाहियो, प्लस 13% भ्याट सरकारको 24,000, 25,000, 4,000को मिलन आज यहाँ काठमाडौँबाट 50 किलोमिटर पर रहेको एउटा खोला बगरको ढुङ्गा काठमाडौँ आइपुग्दाखेरि 4,000मा तयार गरेर दिएको गिटी तपाईँको काठमाडौँ आइपुग्दाखेरिको कस्ट हुन्छ 27,000, 25,000, 26,000। त्यो 26,000 मध्ये तपाईँको कर शीर्षकमा मात्रै त्यो 3,000, त्यो 3,000 6,000, गाडीको 3,000 जोड्नुहोस्, 6 6 3 2 5,000, के 3 3 6 2 8,000, 8,000 त्यो कर गयो हो। अब भ्याटको शुद्ध जोड्दाखेरि तपाईँले 10,000 कर तिर्नु पऱ्यो। 15 गाडी राख्ने बित्तिकै 1.5 लाख गयो।
धारो जोड्नुहुन्छ 40% भ्याट, 13% भन्सार। यसरी सबै हिसाब गर्दा मार्बल तपाईँका घरमा के के राख्नुहुन्छ तपाईँले, झुम्मर बत्ती सत्ती जम्मै जेसुकै पनि जम्मै क्रस बोर्डर हो, क्रस बोर्डर हो नि त।
हो।
अनि बोर्डर क्रस गर्दाखेरि 40% भन्सार लागेको हुन्छ तपाईँको घरमा राख्ने सामान, अनि त्यसमा 13% भ्याट जोडिया हुन्छ। अब भन्नुहोस्, तपाईँको घर 40 लाख घटी कर तिरेर कर कम बुझाएर तपाईँले 1 करोडको घर तयार गर्नुभएको छ, अनि त्यो घरमा तपाईँले फेरि बैङ्कको ब्याज पनि तिर्नुपर्छ। अब राज्यले के भन्छ, यो चाहिँ धनी अनि सुकुम्बासीलाई चाहिँ घरै दिनु पर्यो रे, तपाईँले चाहिँ मेहनत गर्नुपर्ने, उसले चाहिँ होइन काम नगरिकन हल्लेर खाएर अनि उसलाई चाहिँ उसले सुकुनी कमाएन त्यसलाई चाहिँ घर दिनुपर्ने रे। घर दिने हो, बास दिने हो, दिने नि हो, राख्ने नि हो। 1 करोड रुपियाँ ऋण 30 वर्ष लाएर तिर। तपाईँ हामीले घर त्यो एउटा कर्मचारीले जागिर खाएर अनि सञ्चय कोषमा 8% 9% ब्याज तिरेर त्यो 30 वर्ष भुक्तानीको पैसा लिएर घर बनाएको छ। हेर्नु पर्दैन, उसले उसको जिन्दगी 30 वर्ष जागिर खाँदाखेरि त्यही किस्ता कटाउँदै सकिन्छ होइन, किस्ता कटाउँदै सकिन्छ होइन। अनि यिनीहरू जसरी जहिले पाए त्यहीले घुम्न र हिँड्न पाइरहेछ, उसले जिम्मेवारी त्यतिकै छ होइन, रिस्क उत्तिकै छ होइन, कुनै दिन फस्यो भने त्यही जागिर सागिर त्यो पनि जान्छ होइन। भए जम्मै रिस्क बोकेर पनि उसले चाहिँ ब्याज तिरेर घर बनाउनु पर्छ। तिमीहरूले कमाएको पैसा अर्कालाई भाडा तिर्ने बराबर पैसा किस्ता तिरौ, 30 वर्षसम्मको सञ्चित बचत हो, सिँगै घर तिमीहरूको हो, 30 वर्ष पछाडि बढ्या पनि तिमीहरूको हो, 30 वर्ष पछाडि यो घर 4 करोड गयो भने सबै सम्पत्ति तेरो हो। अहिले मैले 1 करोड बराबरको घर दिएँ त 30 वर्ष लाएर 1 करोड तिर, घर बेच्दा 4 करोड आउँछ, 3 करोड नाफा तँलाई। आजको आजै पैसाले भनेको छ र मलाई सबैलाई बराबर गरिनुपर्छ, बास छुट्नु हुँदैन। राज्यले यो गर्नुपर्छ। यो जनता आवास बैङ्कको लागि पैसा छुटेन, दुःखको कुरो छ होइन। अनि त्यसपछि गएर अब सस्तो ब्याजमा पैसा दिनलाई यसपालि पनि यसको अझ विस्तृत रूपमा टिका टिप्पणी गर्नलाई बजेट पुरै हेर्नु पर्ला। सस्तो ब्याज सब्सिडी ब्याजमा पैसा दिने हो भनेदेखि घोर आपत्ति हुन्छ मेरो। सब्सिडी ब्याजमा दिने होइन, बजेट विनियोजन गर्ने हो। बजेट पैसामा ब्याज लाग्दैन, ब्याज नलाग्ने पैसा 2% दिने हो। अहिले बैङ्कमा भएको पैसा कृषिमा लगानी गर भनेर बैङ्कलाई भने पछाडि बैङ्कले 3% ब्याजमा त दिन्छ उसले, के मतलब उसलाई? बाँकीको 6% राज्यसँग लिन्छ क्या उसले सोधबाट। अनि तपाईँले मैले कर तिर्दा पैसाबाट लिएर गएर अनि अर्कोलाई 3% पैसा लिएर जानुपर्ने, अनि सो पैसा चाहिँ लिएर गएर पवन गोर्नाले स्ट्रबेरी रोप्ने हुन्छ? उत्पादन गरेर कति गर्न सक्छस्, ट्याक्स प्रोभाइड कति गर्न सक्छस्, रोजगारी क्रिएसन कति गर्न सक्छस्, त्यो गरे बापत यति छुट ट्याक्स छुटमा बखको पैसा लिएर जा, त चलाएर उद्योग गर, त्यहाँ दिनुपर्छ।
हजुर, हस् बुद्धराजजी, समय र संवादलाई धन्यवाद छ।
हस् त, नमस्कार।